नमस्कार काजी साहब। अनि सन्चै हुनुहुन्छ काजी साहब?
नमस्कार धुर्मुस, नमस्कार। के छ तेरो हालखबर?
काजी साहबको जुङ्गा चाहिँ कस्तो राम्रो।
सन्चै छस्? ए, ठट्टा गर्छ मोरो।
काजी साहब हो नि।
बाउ, म पनि सन्चै छु बाउ, सन्चै। अनि त त देशै छोडेर गइस अरे भने सुनेको थिएँ, कहिले आइस त बाउ?
काजी साहब, त्यो हरियो कार्ड हुन्छ नि, हरियो कार्ड बनाउनलाई के के कागज पत्र चाहिन्छ अरे, अनि त्यही कागज पत्र मिलाउन भनेर अस्तिका दिन आइपुगेको।
हो, तेरो कुरा ठिकै हो बाउ, ठिकै हो।
गर्ने काजी साहब, म मेरो देश बनाउँछु, नयाँ नेपाल बनाउँछु भनेर मैले रात दिन खटेर नयाँ नेपाल बनाउनका लागि, रङ्गशाला चितवनमा बनाउनका लागि रात दिन खटेँ काजी साहब। तर मलाई यी देशका ठुला नेता भनाउँदा मान्छेले कहिले बुझेनन्।
हो,
लास्टमा देशै छोडेर हिँड्न पर्यो काजी साहब।
तेरो कुरा ठिकै हो बाउ, ठिकै हो।
हो काजी साहब, साह्रै दुःख लागेको छ काजी साहब।
बाबु, त्यही त, अब 3 सिटे माथेले 182 सिट जितेकाहरूलाई राजीनामा दे, राजीनामा दे भनेर संसदमा चटक देखाइरहेछन्।
काजी साहब हो नि।
खै के गर्न खोज्या हो?
खै के गर्लान् र काजी साहब, यी चोरका खन्तीले म त केही गर्छन् जस्तो लाग्दैन। अब गरे भने आफ्नै देशका लागि राम्रो हुने थियो। अब खै गर्दै गर्दैनन्, के गर्ने हो?
अब अहिले नयाँ सरकार आएको छ भन्छन्, केही त गर्ला नि त, चिन्ता नगर्न। ए मन्जरी, यो धुर्मुसेलाई एक कप मिठो चिया पकाएर ल्याइदे।
होइन होइन काजी साहब, चिया नखाउँ, मैले भर्खरै एक गिलास दुध खाएर आएको, घरमा नखाउँ चिया।